हर्क साम्पाङ प्रधानमन्त्री बन्दैछन्। हो साथीहरू, हर्क साम्पाङ प्रधानमन्त्री बन्दैछन्। सुन्नुहोस् यो भिडियो।
87को सङ्घीय निर्वाचनमा पार्टीले बहुमतको सिट हासिल गर्ने र श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई देशको कार्यकारी प्रधानमन्त्री बनाउने निर्णय गरिएको छ।
सुन्नुभयो नि हैन? हो, 2087 सालको सङ्घीय चुनावमा हर्क साम्पाङले जनताले चाहे बमोजिम काम गर्दै जाने र जनताको मनोबल जित्दै जाने र 2087 सालको सङ्घीय चुनावमा बहुमत लिएर आफूले सरकार निर्माण गर्ने भनेर हर्क साम्पाङका कार्यकर्ताहरूले भनिरहेका छन्। के यो सम्भव होला त? के तपाईँलाई के लाग्छ? हर्क साम्पाङले 2087 सालको सङ्घीय निर्वाचनमा जनताको मन जितेर कि बहुमत ल्याउन सक्लान्? तपाईँलाई के लाग्छ? यदि हर्क साम्पाङले जनताको मन जित्ने हो भनेर जनताले चाहे बमोजिम काम गर्दै जाने हो र 2087 सालमा आफ्नो सरकार निर्माण गर्न चाहना र इच्छा छ भने हर्क साम्पाङले अहिलेको गति छोड्नै पर्छ र यो गतिले हर्क साम्पाङले 2087 सालमा सङ्घीय चुनावमा बहुमतको त कुरै छोडिदिनुहोस् साथीहरू, माटोको निशाना पनि मेट्न सक्ने सम्भावना बढी छ। मैले त्यो देख्छु। तपाईँले के देख्नुहुन्छ? जे जस्तो देख्नुहुन्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु होला है त।